राखेर पत्रकार सम्मेलनको आयोजना गरिरहेका छौँ। तसर्थ सम्पूर्ण हाम्रो मित्रलाई स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण मिडियाकर्मी साथीहरू, महानुभावहरूलाई स्वागत सम्मान गर्ने किराँत राई यायका जिल्ला कार्य समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सेवा भन्न चाहन्छु, नमस्कार गर्न चाहन्छु। हामी सबैलाई थाहा छ, हामीलाई जानकार छ, जानकार नै छौँ भन्ने हामीलाई लागेको छ। भोलि हाम्रो वैशाखी पूर्णिमा अथवा साकेला पूर्णिमाको दिनदेखि हामी किराँत राईहरूले जिल्ला कार्य समिति सुनसरीको आयोजनामा सुनसरी जिल्लाभरि लगभग 2 हप्ता हाम्रो कार्यक्रम रहने हाम्रो गरेको छ। र यो साल, यो वर्ष हामीले जेठ 10 गतेदेखि समापन कार्यक्रम भनेको हाम्रो जेठ 26 गते हुन गइरहेको छ। त्यो कुरा जानकारी गराउँदै यो पत्रकार सम्मेलनलाई औपचारिक रूपमा, आधिकारिक रूपमा सुरु गर्नको लागि म यो पत्रकार सम्मेलनको अध्यक्षताको लागि म किराँत राई यायका जिल्ला कार्य समिति सुनसरीका आदरणीय राजेन्द्र राईज्यूलाई म सर्वप्रथम यो सभा अध्यक्षताको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। अध्यक्षज्यूको अनुमति लिँदै म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। र हामीमाझ नेपाल पत्रकार महासङ्घ सुनसरीका आदरणीय अध्यक्ष जनक ऋषि राईज्यूको उपस्थिति रहेको छ। उहाँलाई विशेष अतिथिको आसन गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी हामी सबैको अभिभावक, अग्रज पत्रकार, वरिष्ठ पत्रकार आदरणीय दाजु हर्ष सुब्बा उपस्थिति रहेको छ। उहाँलाई स्वागत सम्मान गर्दै विशेष अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी किराँत राई महासङ्घका अध्यक्ष बसन्त राईज्यूको पनि उपस्थिति रहेको छ। उहाँ अतिथि आसन ग्रहणको लागि म हार्दिक गर्न चाहन्छु। र किराँत राई यायका जिल्ला कार्य समितिका उपाध्यक्ष श्री चन्द्रकला राईज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अर्का उपाध्यक्ष चित्रा राईज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सहसचिव शम्भु राईज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी कोषाध्यक्ष उपेन्द्र चामलिङ राईज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सदस्य इन्दिरा राईज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सदस्य चन्द्र कुमार राईज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी म अर्का सदस्य चन्द्रकान्त राईज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र विभिन्न मिडिया हाउसबाट पाल्नुहुने सम्पूर्ण मिडियाकर्मी महानुभावहरूलाई यथास्थानमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दै यो पत्रकार सम्मेलनलाई को अवसरमा विशेष गरी हाम्रो पत्रकार महानुभावहरूलाई शब्द सुमनद्वारा आसन स्वागत सम्मानको लागि म हाम्रो किराँत राई यायका जिल्ला कार्य समिति सुनसरीका आदरणीय उपाध्यक्ष चन्द्रकला राईलाई म हार्दिक अनुरोध गर्छु।
सम्मेलनका सभा अध्यक्षज्यू, पत्रकार जनक ऋषि राईज्यू, हर्ष सुब्बा राईज्यू र र सम्पूर्ण पत्रकार साथीहरूलाई मेरो व्यक्तिगत तर्फबाट र जिल्ला कार्य समितिको तर्फबाट सेवा न्यानो अभिवादन भन्न चाहन्छु। र यो 2081 साल र एलोबर सम्वत 5084को मङ्गलमय शुभकामना पनि दिन चाहन्छु। र हाम्रो यो आजको यो पत्रकार दाजुभाइ दिदीबहिनीहरूले हाम्रो यो हुँदै गरेको भोलिदेखि सुरु हुने हाम्रो उभौली चाडलाई सभ्य र भव्य रूपले प्रचार प्रसार गरिदिनुहुन्छ भन्ने अनुरोध हाम्रो सबै जिल्ला कमिटीको तर्फबाट र यहाँहरूलाई हाम्रो निम्तोलाई स्वीकारेर आइदिनु भएकोमा फेरि पनि यहाँहरूलाई धन्यवाद दिँदै स्वागतम स्वागत भन्दै मेरो यहीँ अन्त गर्दछु। हस्, धन्यवाद।
भाइ।
मैले आफ्नो क्रमलाई फेरि म छोटो गर्न चाहन्छु। हामी यो पत्रकार सम्मेलनलाई छोटो रूपमा सम्पन्न गर्ने उद्देश्य राखेका छौँ, तसर्थ छिटोभन्दा छिटो सक्छौँ। यहाँहरू सबैजना व्यस्त हुनुहुन्छ र हाम्रो पनि चाड लागिसकेको हुनाले हामी पनि व्यस्त भएकोले गर्दा छोटोभन्दा छोटो समयमा नै हामी सम्पन्न गर्ने कुरा राख्दै अनलाइन मिडिया एसोसिएसनका अध्यक्षज्यूलाई पनि हामीले निम्ता गरेको छौँ। उहाँ अहिले अनुपस्थित हुनुहुन्छ। उपाध्यक्षज्यूलाई म अगाडि आएर आसन ग्रहणको लागि म
निमा पोङसुवा, निमा पोङसुवा।
निमा पुन्सुवाज्यूलाई म उपाध्यक्ष, अनलाइन एसोसिएसन मिडिया एसोसिएसनका उपाध्यक्ष निमा पुन्सुवाज्यूलाई म अगाडि आएर आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। र हाम्रो कार्यक्रमहरू छन्, त्यो कार्यक्रमको तालिकालाई यहाँहरूको जानकारीको लागि र यहाँको प्रचार प्रसारको लागि हाम्रो कार्यक्रम यहाँहरू जे भन्नुहुन्छ त्यसरी नै अगाडि बढ्छ। र यहाँलाई हामी प्रेस विज्ञप्ति वितरण गरिरहेका छौँ र प्रेस विज्ञप्तिलाई म वाचन गरिरहेको छु।
राजेश खोइ निमा।
वाचन गर्ने अनुमति चाहन्छु। किराँत राई आएका जिल्ला कार्य समिति सुनसरी, साकेलो उभौली 2081 यलम्बर सम्बत 5084 प्रेस विज्ञप्ति। आदरणीय पत्रकार महानुभावज्यूहरू, किराँत राईहरूको महान चाड साकेला उभौलीको पावन अवसरमा देश विदेशमा बसोबास गर्नुहुने सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम शुभकामना व्यक्त गर्न चाहन्छौँ। आगामी 2081 जेठ 10 गते बिहिबार वैशाख पूर्णिमा वा साकेला पूर्णिमाका दिनदेखि सुरु भई 2081 जेठ 26 गते शनिबारका दिन समापन हुने साकेला उभौली चाड विगतका वर्षहरूमा झैँ यस वर्ष पनि भव्यताका साथ मनाउने जानकारी गराउँदै हरेक नेपालीहरूमा सुख, शान्ति अनि समृद्धिको कामना गर्दछौँ। हामी प्रकृति पूजक किराँत राईहरू प्रकृति र प्राकृतिक परिवर्तनहरूलाई आधार मानी यो समयमा चराचुरुङ्गीहरू तथा जनावरहरू बेसीदेखि लेकतिर उँभो लाग्ने साथै अन्न बालीहरू लगाउने समय भएकोले संसारमा सुख शान्ति होस्, लगाएको बालीहरू सफियोस् भन्ने कामना गर्दै वैशाखी पूर्णिमा वा साकेला पूर्णिमालाई उभौली नामले पनि मनाउने गरेका छौँ। तसर्थ यस महान चाड साकेला उभौली भव्यताका साथ मनाउन किराँत राई यायाका जिल्ला कार्य समिति सुनसरीले विगतका वर्षहरूमा चाहिँ निम्न अनुसारको तालिका बमोजिम जिल्लाभरि मनाउने हार्दिकतापूर्वक जानकारी गराउन चाहन्छौँ। साथै सम्पूर्ण सञ्चार माध्यमहरू र सञ्चारकर्मी महानुभावहरूलाई हाम्रो कार्यक्रमको प्रचार प्रसार गरी सहयोग गरिदिनु हुन समेत हार्दिक अनुरोध गर्दछौँ। कार्यक्रम तालिका 2081 जेठ 10 गते पूर्णिमाको दिन धरान 13 वडा कार्य समितिमा पहिलो हाम्रो विधिवत उद्घाटन अथवा यो साकेला चाडको उद्घाटन हुनेछ। माथि बुद्धिकर्ण राईको दरबार क्षेत्र विजयपुरबाट सुरु हुनेछ भने त्यही दिन इटरी 5 र 7 वडा कार्य समितिले पनि कार्यक्रम गर्नेछ जनता क्याम्पस इटरीमा। त्यही दिन नै किराँत राई दुमी फन्सिकिम सुनसरीले पनि धरान 15को दुमी फन्सिकिम सुनसरीले पनि कार्यक्रम गर्नेछ। साथै धरान 11 वडा कार्य समितिले पनि धरान 11को साकेला थानमा कार्यक्रम गर्नेछ भन्ने पत्रकार महानुभावहरूलाई जानकारी गराउन चाहन्छौँ। र जेठ 11 गते प्रतिपदाको दिन किराँत राई मैचुङचा समाजले सुनसरीले धरान 4 मैचुङचा समाजमाथि पार्क बनाउनु भएको छ धरान 4मा, उहाँहरूको त्यहाँ भव्य कार्यक्रम हुनेछ भने जेठ 12 गते द्वितीयको दिन किराँत राई आएका धरान नगर समिति र वडा नम्बर 9 र 10 को संयुक्त आयोजनामा धरान 2 को भानुचकमा भव्य कार्यक्रम हुनेछ भन्ने जानकारी गराउन चाहन्छौँ। त्यस्तै गरी पक्कली हाम्रो वडा कार्य समिति पक्कलीले पनि साकेला भूमिथान पक्कली स्थानमा त्यही दिन कार्यक्रम गर्नेछन्।
जानकारी गराउन चाहन्छु। जेठ 13 गते हाम्रो कुनै वडा कार्य समिति नगरमा छैन। जेठ 14 गते धरान 5 र 6 वडा कार्य समितिले साकेला धार्मिक वन 5 कन्यामा हामीले स्थापना गरेका छौँ। त्यो स्थानमा कार्यक्रम हुनेछ भने जेठ 15 गते पञ्चमीको दिन इटरी 1, 19, 20 यो तरहरा हो। कार्य समितिले साकेला नाच स्थल तरहरामा कार्यक्रम गर्नुहुनेछ भने बराह क्षेत्र नगर कार्य समितिले साकेला नाच स्थल बराह क्षेत्रमा, त्यसै गरी प्रकाशपुर कार्य समितिले सिकारी थान प्रकाशपुर भन्ने ठाउँमा, प्रकाशपुर बजारमा सिकारी थान छ, त्यो ठाउँमा हुनेछ। त्यसै गरी धरान 19 वडा कार्य समितिले हरियाली सामुदायिक वन धरान 19मा कार्यक्रम गर्ने जानकारी गराउन चाहन्छौँ। त्यसै गरी जेठ 16 गते षष्ठीको दिन इटरी 6 वडा कार्य समितिले साकेला थिम इटरी भन्ने ताइरेची वन, इटरी चोकदेखि पूर्वतिर छ हाम्रो ताइरेची वन, त्यो ठाउँमा भव्य कार्यक्रम गर्नु हुनेछ भन्ने जानकारी गराउन चाहन्छु। त्यसै गरी 17 गते सप्तमीको दिन इटरी 2 शान्तिनगरमा हाम्रो साकेला धार्मिक वन पानीपियामा हाम्रो कार्यक्रम हुनेछ। जेठ 18 गते अष्टमीको दिन धरान 17 वडा कार्य समितिले साकेला 5 धरान 17मा कार्यक्रम गर्नेछ भने महेन्द्रनगर कार्य समितिले त्यही दिन साकेला नाचस्थल चक्रघटीमा कार्यक्रम गर्नेछ भन्ने जानकारी गराउन चाहन्छौँ। त्यस्तै गरी हाम्रो जेठ 19 गते नवमी दशमी एकै दिन परेको छ यसपालि। जेठ 19 गते नवमी दशमीको दिन धरान 8 वडा कार्य समितिले यलम्बर सामुदायिक वन धरान 8मा कार्यक्रम गर्नेछन् भने भरौल कार्य समितिले भरौलको बाङ्गे बजारमा गर्नेछन्। त्यसै गरी बक्लौरी कार्य समितिले वडा क्षेत्र 4 बक्लौरी राइटोल भन्ने ठाउँमा कार्यक्रम गर्नेछन्। त्यसै गरी जेठ 20 गते एकादशीको दिन धरान 18 वडा कार्य समितिले यो चाहिँ रत्नचोक धरान 18मा भव्य कार्यक्रम हुनेछ। त्यसै गरी जेठ 21 गते द्वादशीको दिन इटरी नगर कार्य समितिले इटरी रङ्गशालामा भव्य कार्यक्रम गर्नेछ। इटरीको रङ्गशालामा 21 गते द्वादशीको दिन कार्यक्रम हुनेछ भने धरान 5 र 6 ले त्यही दिन सुम्निमा सांस्कृतिक स्थल धरान 5मा नयाँ हामीले अहिले स्थापना गरेका छौँ, सुम्निमा सांस्कृतिक स्थल भनेर त्यो ठाउँमा कार्यक्रम हुनेछ भन्ने जानकारी गराउन चाहन्छौँ। त्यस्तै गरी जेठ 22 गते त्रयोदशीको दिन धरान 15 वडा कार्य समितिले साकेला धार्मिक वन महादेव चोक धरान 15मा कार्यक्रम हुनेछ। त्यस्तै गरी धरान जेठ 23 गते चतुर्दशीको दिन धरान त्यो 11को माथि आयो, पहिलो दशमीको दिन नै हुनेछ भन्ने, पूर्णिमाको दिन नै हुनेछ भन्ने जानकारी गराउन चाहन्छु। जेठ 24 र 25 गते हाम्रो ग्याप छ, त्यो बेला चाहिँ हामीले साकेला सांस्कृतिक पार्कलाई सजाउने, सरसफाइ गर्ने हाम्रो अथवा हाम्रो स्टेज निर्माण, स्टलहरू निर्माणको लागि हामीले त्यो समय छुट्याएका छौँ। र 26 गते प्रतिपदाको दिन हाम्रो शनिबारको दिन साकेला समापन कार्यक्रम हुनेछ भने साकेला सांस्कृतिक पार्कमा समापन कार्यक्रम हुनेछ। त्यसको आयोजक हामी जिल्ला कार्य समिति सुनसरी छ भने व्यवस्थापकमा किराँत राई यायका धरान नगर समिति रहने जानकारी गराउन चाहन्छु। र यसको लागि खर्चको पनि हामीले खर्च आय व्ययको पनि जानकारी गराउनुपर्छ भन्ने हामी विश्वास रहेको छ। तसर्थ म यो सम्पूर्ण जेठ 10 गतेदेखि जेठ 26 गतेसम्म हुने सम्पूर्ण कार्यक्रम जिल्ला कार्य समिति सुनसरीले आयोजना गर्दाखेरि लाग्ने टेन्टेटिभ हाम्रो अनुमानित बजेट खर्च विवरणमा पढ्ने अनुमति चाहन्छु। एक नम्बरमा प्रचार प्रसार खर्चमा हामीले 60,000 राखेका छौँ। पुरस्कार तथा प्रमाणपत्र खर्च यसमा हामीले दुईजना, एकजना राष्ट्रिय महिला खेलाडी प्रीति राई र अर्को राष्ट्रिय एथलेटिक्स कोच पार्वती राईलाई सम्मान, नगद सहितको सम्मान पनि गर्ने कार्यक्रम राखेका छौँ यो वर्ष। जम्मा हाम्रो पुरस्कार भनेको हाम्रो विभिन्न विधामा होइन, हाम्रो 3,61,084 हाम्रो विभिन्न विधामा जस्तो सिल्लीमा, वेशभूषामा यो डिटेल चाहिँ हामी तपाईँलाई उपलब्ध गराउनेछौँ। र अब स्वागत सत्कार कार्यक्रममा 40,000, त्यसै गरी फोटो भिडियो खर्चमा 30,000, यातायात खर्चमा 55,000, खाद्य व्यवस्थापनमा हामीले 30,000, निर्णायक मण्डललाई व्यवस्थापनमा 10,000, ब्याज ब्यानरमा 15,000, मञ्च तथा नाच स्थल व्यवस्थापन तथा साउन्ड सिस्टम खर्च गर्दा 1 लाख, गेट निर्माण खर्च दुईवटा गेट बन्छ हाम्रो 40,000, अतिथि सत्कारमा 20,000, एफएम तथा टेलिभिजनबाट प्रत्यक्ष प्रसारण हुनेछ, त्यसमा हामीले 40,000 राखेका छौँ। मायाको चिनो याको भएछ, माया चाहिँ धेरै त्यहाँ, मायाको चिनो तयारीमा हाम्रो 15,000, पानी व्यवस्थापनमा 57,000, विविध खर्चमा 13,000 गरी जम्मा 8,16,084 रुपियाँ, 8,96,084 रुपियाँ भएको जानकारी गराउन चाहन्छु। खर्चको हकमा। त्यसरी आयको हकमा हाम्रो अनुमानित आय मुख्य प्रायोजक हाम्रो टुबो गृह छ, यो नाम त्यहाँ छुटेछ। मुख्य प्रायोजकबाट हामीलाई सहयोग 3 लाख रुपियाँ हाम्रो वार्षिक हाम्रो एग्रिमेन्ट अनुसार हामीलाई प्राप्त हुनेछ भने प्रायोजकबाट हामीले 1,55,000 अन्य हामी प्रायोजकहरू खोज्छौँ। त्यसै गरी सहप्रायोजकहरू खोज्छौँ 1,10,000। वडा कार्य समितिहरूबाट दायित्व हामीले जिल्ला कार्य समितिबाट पनि हामीले केही केही हामीले पैसा रकम उठाएर यो कार्यक्रमको लागि सहयोग गर्ने हाम्रो ट्रेन्ड रहेको छ। हाम्रो वडा कार्य समितिहरूबाट दायित्व बापत 54,000 र मैले अघि आयोजकको कुरा गरेँ, आयोजक समितिबाट 1,50,000 हामी सङ्कलन गर्नेछौँ र व्यक्तिगत वा अन्य सहयोगी महानुभावज्यूहरूबाट हामीले 1,27,084 रुपियाँ यो विशेष गरी यो नगद सम्मान पुरस्कारको लागि हामीले यो राखेका छौँ, त्यो पनि जानकारी गराउन चाहन्छु। र जम्मा 8,96,084 रुपियाँ हाम्रो आम्दानी पनि हामीले राखेका छौँ। र सम्मानित हुनुहुने व्यक्तिहरूको मैले नाम अघि पढ्ने अनुमति चाहन्छु। मैले अघि नै भने राष्ट्रिय महिला फुटबल खेलाडी प्रीति राई, जसले भर्खरै वाफ च्याम्पियनसिपमा राम्रो खेल प्रदर्शन गरेर सबैको मन जित्न सफल हुनुभएको छ। उहाँलाई हामीले 1 लाख र हाम्रो यलम्बर सम्बत 5,084 जोडेर 1,05,084 रुपियाँले हामी उहाँलाई सम्मान गर्ने निर्णय भएको छ। यहाँलाई जानकारी गराउन चाहन्छु प्रीति राईलाई। त्यसै गरी एथलेटिक्सको राष्ट्रिय प्रशिक्षक पार्वती राईले कबड्डी प्रशिक्षक पार्वती राईलाई पनि हामीले 25,000 नगद सम्मान गर्ने निर्णय भएको छ, त्यो पनि जानकारी गराउन चाहन्छु। त्यसै गरी अन्य सम्मानित व्यक्तिहरूलाई हामी नगद दिँदैनौँ, उहाँहरूलाई सम्मान पत्रले मात्रै सम्मान गर्नेछौँ भन्ने जानकारी गराउँदै क्याम्पस चिफ महेन्द्र बहुमुखी क्याम्पसका क्याम्पस चिफ चन्द्रकुमार राईज्यूलाई सम्मान गर्ने एउटा हाम्रो निर्णय भएको छ। त्यसै गरी इन्जिनियर पारसमणि राई, जसले हाम्रो साकेला पार्कको विभिन्न निर्माण, विभिन्न हाम्रो भौतिक संरचनाहरूको निर्माणमा उहाँले निःशुल्क सहयोग गर्नुभएको छ। त्यसै गरी हाम्रो एउटा किराँत राई यहाँको मुख्य एउटा महत्त्वपूर्ण एउटा एजेन्डा भनौँ अहिले आएर वाबु निर्माण होइन, सुन्निमा पारो, मैले माफ गर्छु, सुन्निमा पारुवाको निर्माणमा उहाँले त्यो कामको लागि पनि निःशुल्क सहयोग गर्नुभएकोले गर्दा किराँत राई यहाँका जिल्ला कार्य समितिले इन्जिनियर पारसमणि राईलाई पनि सम्मान गर्ने निर्णय गरेको छ भन्ने जानकारी गराउन चाहन्छु। त्यसै गरी भर्खरै समाजसेवी सुभाष राई उहाँले जुन समाजसेवा गर्नुभएको छ र उहाँले युके अथवा ब्रिटिस सरकारबाट एउटा पदक पनि पाउनु भएको छ, एमबीको पदक, उहाँलाई पनि सम्मान गरेर जिल्ला कार्य समितिले उहाँलाई सम्मान गर्ने निर्णय गरेको छ। एमबी सुभाष राईलाई पनि हामी सम्मान पत्रद्वारा सम्मान गर्नेछौँ जानकारी गराउन चाहन्छु। र अन्त्यमा सम्पूर्ण मिडियाकर्मी महानुभावहरूलाई आवश्यक सरसल्लाह सुझावको हामी अपेक्षा गर्दछौँ र अपेक्षा गर्दै हामी किराँत राईहरूको मानसार साकेला उभौली भव्यताका साथ सम्पन्न गर्न भव्य प्रचार प्रसार गरी सहयोग गरिदिनु समेत हार्दिक अनुरोध गर्दछौँ। संयोजक प्रचार नवीन राई, प्रचार प्रसार समिति र अध्यक्ष किराँत राई यो हाम्रो विज्ञप्ति समाप्त भएको जानकारी गराउन चाहन्छु। र अब हामी यहाँको केही जिज्ञासा केही हुनु त हामीले सबै फेरिस्त यहाँ पेस गरिसकेका छौँ, तथापि केही जिज्ञासाहरू छन् भने हामी जिल्ला कार्य समिति यहाँको जिज्ञासालाई मेट्ने हामी प्रयत्न गर्नेछौँ भन्ने कुरा राख्दै सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई फ्लोर ओपन भएको
अब यो तपाईँहरूको वार्षिक कार्यक्रमहरू चाहिँ।
एकैछिन ल। अहिले भर्खर हामीमा हाम्रो अनलाइन मिडिया एसोसिएसनका उपाध्यक्ष निमा फुङसुवाजीको उपस्थित रहेको छ। उहाँलाई पनि यहाँ अगाडि आएर म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
महिलाबाट पनि सबै पत्रकारबाट पनि छ, महिलाबाट पनि सबैजना हुनुहुन्छ।
तपाईँलाई एकजना समात्दा भइहाल्यो।
विशेष त के रहेछ?
कोही पनि नछुटोस् क्या यसो गर्दाखेरि अन्यथा।
सबै जिज्ञासालाई मेटिदिनुको लागि हाम्रो कार्य समितिका अध्यक्षज्यूलाई म
धन्यवाद साथीहरू। फेरि पनि किराँतहरूको महान चाड 584को तपाईँहरूको उत्तरोत्तर प्रगतिको कामना गरेँ। सर्वप्रथम त हाम्रो मन्त्री चामलिङले धेरै उठाउनु भएको छ। अब समय व्यक्तिमा हरको काममा नेतृत्व चाहिएको हुन्छ, तर समय आउँदो रहेछ। अब उहाँले कार्यकारी हुनुहुन्छ र यो हाम्रो साकेला समापनको प्रमुख अतिथि हुनुहुन्छ। त्यसले गर्दाखेरि तर समय आएपछि हामीले सिङ्गो धरानले सिङ्गो समुदायले सम्मान गर्नु समय आउँछ, त्यसलाई हामी गर्छौँ। अर्को कुरा यो मिडियाको जुन भ्रमण शुभकामना ठिक हो होइन, सबै चाहिँ सचेतन हुनुलाई अलिक व्यावसायिक पनि हुनैपर्छ। यो हाम्रो महान चाडमा कम्तीमा सबैलाई समान प्राथमिकतामा उभिरहनु र त्यसपछि हामी बसेर गर्छौँ कसमा भने अर्को कुरा गोपालजीले उठाउनु भयो पहिचानको मुद्दा। अब रन्जोजीले अब हाम्रो हामी थाकेको छैनौँ, यो माथि सशक्त रूपमा नै हुन्छ हाम्रो पहिचानको मुद्दा र हाम्रो ब्यानरहरू जहाँ जहाँ कार्यक्रम हुन्छ त्यहाँ त्यहाँ एक नम्बर प्रदेशको पूर्ण नामाकरणको पहिचान सहितको हाम्रो ब्यानरहरू हुनेछ। र हाम्रो पहिलो जो जो संस्थाको वक्ता हुनुहुन्छ उहाँहरूले पनि यो पहिचानको मुद्दालाई सशक्त रूपमा आकर्षक बिन्दुको विषयबाट बोल्नुहुनेछ। त्यो त हामी थाहै छौँ, किनभने हामीलाई थाहा छ राजनीति भनेको लामो बाटो हो र त्यो बाटोलाई हामीले प्राप्ति गर्नुपर्छ। अहिले नै हामी थाहै छैनौँ। इलामले उदाहरण दिइसकेको छ, ऊर्जा दिएको छ होइन, सङ्गठित रूपमा पहिचानको नाममा यहाँ एक नम्बर प्रदेशमा मात्रै होइन, नेपालभरि नै, जो कि संसारमा 40% मानिसहरू चाहिँ सङ्घीय देशमा बस्छन्। त्यसले गर्दाखेरि त्यो देशहरूलाई पनि एउटा सन्देश दिएको छ र हामी थाकेको छैनौँ। हाम्रो सशक्त रूपमा ऊर्जाको साथमा हाम्रो मुद्दा उठ्नेछ। हाम्रो मञ्चबाट, हाम्रो नाचबाट र हाम्रो बस्ने ढोल झ्याम्टा हरेक तालबाट चाहिँ पहिचानको पुनर्नामाकरणको आवाज पनि म विशेष दिन चाहन्छु। विशेष चाहिँ यति दुईवटा कुरा हो। अब एउटा पहिचानको मुद्दामा र एउटा सामान्य मुद्दामा धेरै साथीहरूले उठाउनु भएको छ पहिचानको मुद्दा चाहिँ हामी पहिचानको मुद्दा थाक्दैन, जबसम्म हाम्रो प्राप्त हुँदैन तबसम्म संस्थाले त्यही पहिचानको नामाकरण नहुन्जेलसम्म के अरे मुद्दा मिल्ने जातीय संस्था राजनीतिक संस्थासँग हातेमालो गर्दा अगाडि बढ्छ।
धन्यवाद अध्यक्षज्यू। उहाँले यहाँले राख्नुभएको विशेष भनेको शिक्षा र जोडेर आएको घरको सामने हाम्रो रङ्ग संस्कृतिको उहाँलाई किन सम्मान सम्मानित पर्ला भन्ने अनिता चामलिङको गइसकेको छ। हामीले प्रमुख अतिथि नै बनाएको छौँ, त्यो पनि एउटा सम्मान हो होइन। प्रमुख अतिथि नै उहाँ हुनुहुन्छ र उहाँ प्रमुख अतिथि नभएको खण्डमा एउटा विशेष दिन बनाएर किराँत राई आएर उहाँलाई सम्मान गर्ने नै छ। हाम्रो कदमलाई हामी सम्मान नै गर्छौँ, उहाँको हरेक रूपमा हामीले साथ दिएकै छौँ भन्ने जानकारी गर्न चाहन्छु। पहिचानको मुद्दामा हामी यथावत छौँ, हामी त्यही रूपमा छौँ। हाम्रो आन्दोलन अभियान निरन्तर छ होइन। नामाकरणको हकमा हामीले हाम्रो आन्दोलन निरन्तर छ भन्ने यहाँ उहाँले जानकारी गराउनुभएको छ। र मिडियाकर्मी साथीहरूलाई यो चाडमा कसरी समेट्ने भन्ने विषयमा सबैलाई हामीले समेट्ने नै प्रयत्न गरेको भन्ने जानकारी गराउन चाहन्छु। अब यहाँको जिज्ञासा हामीले मेट्ने प्रयास गऱ्यौँ र जिज्ञासा मेटिसकेका छौँ भन्ने हामीलाई लागेको छ। र कार्यक्रमलाई अगाडि बढाउने सवालमा यो साकेला चाडको भव्यताको लागि र आयोजक समितिलाई सफलताको लागि शुभकामना म दिएर राखिदिनुको लागि सर्वप्रथम म अग्रज पत्रकार दाजु अर्जुन सुब्बाज्यूलाई अनुरोध गर्न चाहन्छु।
मलाई जान लाग्यो म।
को बारेमा पत्रकार सम्मेलन जुन आयोजना अहिले भइरहेको छ, त्यसका सभापति प्रकाश राई यायाखाका जिल्ला अध्यक्षज्यू, उपाध्यक्षज्यूहरू पनि हुनुहुन्छ, सचिवज्यू हुनुहुन्छ, पदाधिकारीज्यू हुनुहुन्छ, पत्रकार महासङ्घका सभापतिज्यू हुनुहुन्छ, अरू पनि हुनुहुन्छ, सभापतिज्यू पनि हुनुहुन्छ, अनलाइन मिडियाका साथीहरू पनि हुनुहुन्छ र पत्रकार साथीहरू सबैमा मेरो अभिवादन छ। र पत्रकार साथीहरूलाई एउटा कुरा के थाहा छैन होला भन्दा आज जैविक विविधता दिवस हो।
ओहो।
अब यो जैविक विविधता यो कस्तो संयोग परेको छ भने आज जैविक विविधता दिवस र भोलि साकेला होइन, चण्डी पूर्णिमा पनि भोलिको भन्छ, यो संयोग परेको। जैविक विविधता भनेकै कुरा चाहिँ के छ भन्दाखेरि भाषा संस्कृतिहरू, आदिवासीका भाषा संस्कृतिहरूमा चाहिँ बाँचेपछि बाँच्ने र त्यसको संरक्षण गर्ने कुरा चाहिँ जैविक विविधता त्यो हो। र हामी आज जैविक विविधता मनाएर भोलि चाहिँ साकेला होइन उभौली चाहिँ मनाउन गइरहेको छौँ। उभौली अरू जातिहरूले पनि मनाउँछ, खेतीमाहरूले पनि मनाउँछ, होइन धान्ने पूर्णिमा के के भन्छ, बुद्धिस्टहरूको त बुद्ध जयन्ती नै हो। तर के हो त भन्दा आदिवासीहरूले मनाएका जुन चाहिँ यो पर्व छ, साकेला पर्व या उभौली पर्व छ, त्यसको महत्त्व भिन्नै छ। किन भन्दा उनीहरू प्रकृति पूजक हुन्, प्रकृतिको पूजा गर्ने। जबसम्म प्रकृति रहन्छ तबसम्म मात्रै मानव जीवनको चाहिँ सम्भावना रहन्छ। प्रकृति छैन भने मानव जीवनको सम्भावना पनि रहँदैन। त्यस्तो महत्त्वपूर्ण पर्व हो। त्यस्तो पर्वमा सरकारले होइन, हामी चाहिँ जो आदिवासी जनजाति सङ्घ सङ्गठन छ त्यसले चाहिँ 3 दिन छुट्टी दिनुपर्छ भनेको छ। यो त एक महिना चलिरहेको छ तपाईँहरूले, यो 15 दिन चलिरहेको छ। 15 हप्ता दिन चाहिँ सामान्य रूपमा मनाउँछ। हाम्रो चाहिँ आदिवासी जनजातिहरूको परम्परा के रहेछ भन्दाखेरि हामी पर्व भनेपछि हामी एकै दिनमा सकिने होइन, त्यो पण्डितले चाहिँ पाठ गरेर समाप्त गर्ने जस्तो हुँदैन रहेछ क्या। पाहुना आउँदाखेरि चाहिँ सत्कार गर्ने, जाँदाखेरि बिदाई गर्ने, 2-3 दिन त पाहुनाकै कुराहरूमा पनि लाग्छ। त्यस्तो पर्व हो र यो पर्वलाई भव्यता प्रदान गर्ने काम यायाखाले पहिलादेखि गर्दै आयो। र अहिले चाहिँ तपाईँको साकेला टोल टोलमा, गाउँ गाउँमा बच्चा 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 वृद्धहरू सबै चाहिँ तपाईँको यसमा संलग्न भइरहेको छ। यसले एउटा नयाँ पुनर्जागरण, संस्कृति सांस्कृतिक चाहिँ तपाईँको पुनर्जागरण ल्याइरहेको छ। र धरानले यो सुरुवात गरेको हो, किनभने यसले साकेला पार्कले जुन स्थापना गर्यो, त्यो साकेला पार्कमा जुन तरिकाले भव्य रूपमा चाहिँ आयोजनाहरू चाहिँ धरानमा जिल्ला कार्य समितिले गर्यो, त्यसले एउटा नयाँ सुरुवात गरेको छ र यसलाई निरन्तरता दिइरहेको छ। र यो पत्रकार सम्मेलनको कुरो उठ्यो पहिचानका कुरा। पहिचान भन्ने कुरो त निरन्तर जबसम्म प्राप्त हुँदैन तबसम्म लडिरहने कुरो, त्यो चलिरहने कुरो। यो साकेला मनाउने हाम्रो भाषा संस्कृतिका कुरालाई हामीले अघि ल्याउने कुरा पनि एउटा आन्दोलनै हो। आन्दोलन भनेको सडकमा चाहिँ नारा जुलुस गरेर चाहिँ तपाईँको तोडफोड गर्न मात्रै आन्दोलन हुने होइन। आन्दोलन चाहिँ तपाईँको भाषाको आन्दोलन हुन्छ, तपाईँको संस्कृति उयो चाहिँ संस्कार संस्कृतिको आन्दोलनहरू आफ्नो तरिकाले चलेको हुन्छ। यसले एक दिन जतिसुकै राज्यले जतिसुकै दबाब पनि दब्नेवाला छैन भन्ने कुरो अहिले नेपालमा चाहिँ तपाईँको राणा शासन यता 104 वर्ष राणाले शासन गरे, 30 वर्षमा पञ्चायत शासन आयो। यत्रो लामो अवस्थामा आदिवासी जनजातिको भाषा संस्कृति संस्कार त समाप्त गर्न सकेको छैन रहेछ नि त। 200 वर्षमा पनि, 1000 वर्षमा पनि स्थापित हुने हो, किनभने यो आन्दोलन चलिरहने हो। र यसलाई यो आन्दोलनलाई चलाउनको लागि यो जाति जसले चाहिँ प्रयोग गरिरहेको छ, जसको हो यो, जसको स्वामित्वमा छ यो संस्कारहरू, भाषा संस्कृति जसको स्वामित्वमा छ, उनले चाहिँ निरन्तरता दिनुपर्ने हो। र त्यसलाई चाहिँ के छ नेपालमा चाहिँ संस्थागत रूपमा किराँत राईहरूको किराँत राई आयोगका गठन गरेर चलिरहेछ, अरू धेरै जातीय संस्थाहरू पनि यसमा लागिरहेछ। त्यसमा अग्रणी रूपमा चाहिँ किराँत राई आयोगका छ, यो चलिरहने कुरो। त्यसले गर्दाखेरि यसमा शङ्का गर्नु न पत्रकार महोदयहरूले गर्नुभयो, अङ्ग आन्दोलनको एउटा अङ्ग हो यो साकेला पनि। र अर्को कुरा आयो यहाँनिर अब मनिता बहिनीले उठाउनु विज्ञापनको कुरो, यो कति कति छ तपाईँको? 60-50-60 हजार रुपियाँ। यो चाहिँ मिडियाले यसमा बिजनेस गर्ने हो भने हो, मिडियाले यसमा बिजनेस गर्ने हो भने चाहिँ के हो भन्दा तपाईँ दसैँ आएपछि चाहिँ दसैँ चाहिँ बाहुनको घरमा त विज्ञापन माग्नु जानुहुन्न, दसैँ जसले मनाउँछ उसको घरमा जानुहुन्न। तपाईँको ठुल्ठुला कम्पनीहरू, ठुल्ठुला उयो चाहिँ तपाईँको व्यापारीहरूसँग दसैँको शुभकामना माग्नु जानुहुन्छ। हामी जो मिडियावाला छौँ उनीहरू जान्छ दसैँको शुभकामना दिनु पऱ्यो। हो यसरी नै हामीहरूले पनि राईहरूको याएका छ भने राईका जो दिन सक्ने क्षमता भएका र राई व्यापारी, व्यवसायी, उद्योगपति जो छन् र अरूलाई पनि म त भन्छ सामाजिकीकरण भन्छ क्या हाम्रो संस्कार संस्कृतिको सामाजिकीकरण, अरूसँग विज्ञापन बाँड्नु पऱ्यो, विशेषाङ्क निकाल्नु पऱ्यो, विशेष अङ्कहरू चाहिँ चाहे अनलाइनमा होस्, चाहे प्रिन्ट मिडियामा होस्, चाहे एउटा चाहिँ तपाईँको यहाँनिर चाहिँ युट्युबर मित्रहरू पनि हुनुहुन्छ, अनलाइनका चाहिँ तपाईँको युट्युबमा चाहिँ च्यानल चलाउने साथीहरू पनि हुनुहुन्छ, उहाँले त्यो विषयको बेग्लै फिचर बनाएर चाहिँ एउटा विज्ञापन नै त्यसमा हालेर चाहिँ त्यो गर्नु सक्नुहुन्छ। व्यापार चाहिँ आफै गर्नु पर्यो र त्यो गर्दाखेरि के हुन्छ भन्दाखेरि न्यायखाले जुन प्रयास गरिरहेको छ यसको प्रचार प्रसार हो, यो सबै मान्छेलाई एउटा चाहिँ नेपाल चाहिँ बहुधार्मिक बहु चाहिँ सांस्कृतिक मुलुक हो भनेर हामी भनिरहेको छौँ भने यो पनि समान हो, सबैको एउटा चाहिँ समुदायको चाहिँ भाषा संस्कृति हो, संस्कार हो र एउटा पर्व हो। यो सबैको पर्व हुनुपर्छ र मनाउनुपर्छ भन्ने कुरामा चाहिँ मिडियाकर्मीहरूको ठुलो हात हुन्छ। र यो अवसरमा मैले चाहिँ साथीहरूलाई, पत्रकार मित्रहरू हुनुहुन्छ, म आफै पनि चाहिँ एउटा पत्रकारिता गर्दै आएको मान्छे हो र यसलाई त्यसरी लैजाउँ भन्ने चाहिँ मेरो एउटा सुझाव होइन। तर दिन सक्ने हो भने किराँत राई आयोगले यति ठुलो कार्यक्रम गर्छ भने त्यसको तुलनामा चाहिँ बजेट, प्रचार प्रसारको बजेट चाहिँ कम छ। त्यो कुरो पनि म उहाँहरूलाई भन्छु। 60,000 1-8 लाख रुपियाँको गरेको भने त्यसमा कमसेकम चाहिँ 25देखि 30% चाहिँ प्रचार प्रसारको, यदि उहाँहरूको उद्देश्य हाम्रो चाहिँ भाषा संस्कृतिलाई बढीभन्दा बढी समुदायमा लैजाने, बढी प्रचार गराउने, प्रचारै मुख्य नै छ यो समाज अहिले, प्रचार नगरिकन तपाईँ जनस्तरमा पुग्दैन, लैजाने हो भने अलिकति बजेटलाई बढाएर प्रचारमा चाहिँ बढी अलिकति बजेट चाहिँ बढाउनु पर्ने हो। त्यसले चाहिँ तपाईँको मिडियाकर्मी साथीहरूलाई र यति भन्दै म आफ्नो भनाइ र यो चाहिँ साकेलाको अवसरमा जुन कार्यक्रम आयोजना गर्नुभएको छ, जोरभन्दा अरू भव्य अरू समाजको होइन यसको सफल रहोस् भन्ने शुभकामना दिँदै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
निर्माणको निमित्त सुविधाको निमित्त खोजिरहेको छौँ अढाई महिनादेखि। र हाम्रो साकेला सांस्कृतिक पार्कमा मुख्य प्रवेशद्वारसहित दुईवटा दक्षिणपट्टि र पूर्वपट्टि गरी तिनवटा गेट रहनेछ। तिनटै गेट हाम्रो फलामको गेट रहनेछ उपस्थित मध्यनजर गर्दै। र अर्को कुरा, 70,000 मानिसलाई मध्यनजर गरेर सबैभन्दा ठुलो समस्या भनेको चाहिँ अस्थायी शौचालय रहेछ। त्यसलाई पनि न्यूनीकरण गर्नको निमित्त हामीले दीर्घकालीन रूपमै विभिन्न टोइलेटहरू निर्माण गर्दैछौँ। अब 5 दिनभित्र सक्नेछ। र त्यसले गर्दाखेरि म सम्पूर्ण पत्रकार साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने भोलिदेखि नै तपाईँहरूलाई हामीले सेड्युल दिएको छौँ र हामी हाम्रो प्रचार प्रसार विभागबाट कुन कार्यक्रम कति बजी हुने त्यो पनि हामी सम्बन्धित वडा आयोजकहरूलाई बाट लिएर तपाईँहरूलाई हामी सम्प्रेषण गर्छौँ र तपाईँहरू पनि तपाईँ हामीसँगै उक्त कार्यक्रममा जाउँ भन्ने म आग्रह अनुरोध गर्दै आइदिनु भएकोमा धन्यवाद दिँदै यो कार्यक्रम समाप्त घोषणा गर्न चाहन्छु। र मुनि हाम्रो खाजापानी व्यवस्था छ।